नमस्कार है साथीहरू, आज पौषको 26 गते अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ होइन। अनि तपाईँको आज राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले चाहिँ वक्तव्य दिने होइन, जनताहरूको लागि खास विशेष हुने, 3 करोड नेपालीहरूको र सनातनीहरूको लागि हुने खालको बडा गजबको खालको चाहिँ वक्तव्य आउँछ भन्ने कुराहरू वेटिङमा छौँ हामीहरू। र जनताको लागि हित हुने काम र देश बचाउने अभियानको लागि राजाको महत्त्वपूर्ण ऊ छ। र राजा ज्ञानेन्द्र भनेको अहिले 80 वर्ष लाग्नु भएको छ। अब असार 23 गते 80 वर्ष लाग्नुहुन्छ। अहिले चाहिँ 79 वर्ष होइन राजा ज्ञानेन्द्रको कुरा गर्ने हो भने। वैदिक सनातनीहरूले, हिन्दू राष्ट्र मान्नेहरूले, धर्म बचाउ अभियान गर्नेहरूले, विभिन्न चाडपर्व मान्नेहरूले राजाकै लागि चाहिँ आवाज उठाउनुहुन्छ। यो थाहा भएकै कुरा हो, हामीले अन्त कतै जानै पर्दैन। अब यसमा चाहिँ कतिजना दाजुभाइ दिदीबहिनीहरूले लौ न के हुने हो, कसो हुने हो, कस्तो आउँछ, राजाको खै त वक्तव्य आएन भन्नुहुन्छ। राजाले जति बेरै वक्तव्य दिने होइन क्या, राजाको कामै नभएर राजाले राजनीति गर्ने पनि होइन होइन। राजाले पटक पटक हरेक समयमा दसैँ तिहार चाडपर्वहरूमा तिज अथवा विशेष कुनै वक्तव्यहरू जहिले पनि दिइबक्सिनु भएको छ होइन महाराज सरकारले। र अझै सरकार जति बेरै आओस् भन्ने चाहने त्यो पनि एउटा लिमिटेसन हुन्छ, लिमिट हुन्छ। नेताहरू जस्तो प्यार प्यार बोल्ने, धेरै बोल्ने, राजाको देख्नु भएको छ थोरै वचन हुन्छ, थोरै शब्द हुन्छ, काम धेरै हुन्छ होइन। जस्तो राजा ज्ञानेन्द्रकै कुरा गर्दाखेरि कतिवटा बिजनेस उहाँको नेपालमा छ होइन, लाखौँले रोजगार पाएको छ होइन, स्कुलहरू, कलेजहरू अथवा हस्पिटलहरू कति छ होइन, उपचारदेखि लिएर सबैले पाएको छ, त्यहाँ रोजगार पाएको छ, चिया बगानमा रोजगार पाएको छ, सारा छ नि त। राजा त एउटा व्यापारी अब दुर्गा प्रसाई पनि हो। अरू कुनै पनि नेताहरूले भ्रष्ट गरे, विदेशमा पैसा पठाए, उनीहरूका आफन्तलाई धनी बनाए, विदेशमा छोराछोरीलाई घर किन्ने पैसा पठाए, यहाँबाट सारा गरे, तर कुनै पनि नेताले कुनै रोजगारी दिएको काहीँ देख्नु भएको छ त? काहीँ देख्नु भएको छैन। काहीँ सुन्नु भएको छ त? छैन। यो पनि त्यस कारणले मैले के भन्न खोजेको तपाईँलाई भने जानकारीमूलक कुराहरू मेरो यो नै हो। देशमा राजा बिना शान्ति हुँदैन, स्थायित्व दिगो हुँदैन। जनताले जनता आउनुहोस्, राजा ल्याउनुहोस् भनेर जनताले त्यही गणतन्त्र, त्यही संविधान मान्नेहरूका पछि लागेर अझै भोट भोट अझै चुनाव भनेर हिँड्नुभयो भने चाहिँ पश्चिमाले लगो। अस्ति भेनेजुएलाको हालत जस्तो भएको थियो त्यो भयो भने तपाईँहरू र हामी हेरेको हेरै हामीले झोला बोक्न पाउने छैनौँ। यो कुरा मैले पटक पटक भनेको छु। झोला बोक्ने हो, देश बनाउने हो, देश नेपाल स्थिर देश हो, शान्ति देश हो, दिगो विकासको देश हो, प्रकृतिको धनी हो, बोट बिरुवाको धनी हो, खानपानको धनी हो, सारा चिजको धनी हो, कृषि प्रधान देश हो, सारा हो, तपोभूमि भगवानको भूमि सारै हो। र वैदिक सनातनीहरू र अरबौँको हिन्दूको देश राष्ट्र हिन्दू अधिराज्य भनेको नेपाल हो। यसलाई यो मान्नुहुन्छ भने गौरवमय बनिन्छ र विश्वले हेर्ने दृष्टि पनि नेपाल कहाँ पुग्छ। नेपाललाई कसैले हेप्न सक्दैन, नेपाललाई ओइ भनेर चलाउन सक्ने छैन। यो भगवानको देश, यो मातापिताहरू भएको देश, यो तन्त्र साधना भएको देश, यो ज्ञान भण्डारको देश, यो भगवानको भूमि हो होइन। यो मैले ध्यान धेरै कुरा ध्यान गर्दा नि प्राप्त हुन्छ क्या। आजभोलि म अलिक बढी ध्यान गर्ने, अलिकति के के देखिरहेको हुन्छ क्या कतिपय मान्छेहरूको मैले याद गर्छु, त्यहीबाट नै हेर्ने हो भविष्यवाणी पनि। ध्यान भने यसो गरेर आउने होइन नि त, त्यो देखाउनको लागि दुनियाँ मूर्ति भगवान फोटो राखेर म माता आयो, म शक्ति आयो, त्यो माता होइन म होइन, त्यस्तो खालको होइन। त्यस्तो ढोङ्गीहरूलाई चाहिँ ठिक पार्न आएको हो म। त्यस्ता ढोङ्गीहरूलाई ठिक पारेर ठेगान लाउनु छ र पाता कस्नु छ। त्यो ठिक पार्नुको लागि हिन्दू अधिराज्य आउनु छ, राज संस्था फर्किनु छ जसरी पनि होइन। म जे हो त्यही अवस्थामा बोल्छु। ओठ फुटिरहेछ देख्नु भएको छ, चिसो छ, चिसोमा पनि मेरो आज चाहिँ त्यस्तै अब भोलिबाट म चोखिने भएको हुनाले यी कुरा विचार त मैले राख्न पाउँछु। अगाडि मैले म्यासेज गर्न सकिनँ, म लेखिरहेँ स्ट्याटस होइन, मैले भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिन सकिनँ, भिडियो बनाएर पोस्ट गर्न सकिनँ होइन। त्यो नगरे तापनि मेरो सम्झना तपाईँले के राख्नु पर्यो दिमागमा भने सविता माताले चाहिँ राजतन्त्र नै भनेछ। साँच्चै हो, उहाँको पछि सत्य मान्छेको पछि लाग्नुहोस् क्या, झुट मान्छेको भिड लाग्छ, सत्यको एक्लो हुन्छ, सत्य कहिले पनि मर्दैन, एक दिन सत्य नै हुन्छ। यहाँ कुराउटे झारपातहरू कसिङ्गरहरू बढारिएर जान्छन्, फालिएर जान्छन्, तर सत्य मान्छे सधैँ सत्य हुन्छ, सोझो मान्छे सोझै हुन्छ, सिधा लाइनकै हुन्छ। म सिधा लाइनको छु कि मलाई कसैले के खायो भन्दा अँ यो खाएँ भन्ने मान्छे हो क्या, को छ भन्दा यो छ, अँ यस्तो भयो भन्ने यस्तो भन्ने मान्छे हो क्या म चाहिँ। तर मै जस्तो मान्छे हुँदैन। ठिक्क पारेर सानो माया मायालु भन्नेहरूको त झन् विश्वासै नगर्नु होला। त्यसो भन्ने अनि ठिक्क पार्ने, नजिक बन्ने अनि त्यहाँबाट मैया भन्ने अनि भरे त्यस्ता व्यक्तित्वहरू जस्तो फ्रडहरू कोही हुँदैन। हेर्नुहोस्, देखाउनका लागि मेकअप गरो, राम्री बनो, पुरा तमासा देखायो, आफ्नो घर राम्रो हुँदैन, वन राम्रो बनाउन खोजो, हेर्नु होला साथीहरू। त्यसले गर्दाखेरि अनि निधारभरि टिको लगायो, यहाँदेखि माथिसम्म टिको लाउनै नपाए जस्तो रुद्राक्षको माला लायो, रुद्राक्षको दुरुपयोग गर्यो अनि माता बनिदियो। क्या सजिलो छ समाज। त्यस्तालाई ठिक पार्नको लागि हिन्दू अधिराज्य आउनु पर्यो, राजतन्त्र फर्किन पर्यो। यस्ता पतितहरूलाई ठेगान लाउन एक एक रड तताउँदै सेक्दै, रड तताउँदै सेक्दै ठिक पार्नको लागि। सबै रुद्राक्ष लाउने त्यस्ता हुँदैनन्, केही ढोङ्गीहरूको कुरा गर्दैछु। यहाँ धेरै माताहरू छन्, धेरै पिताहरू छन्, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। यो धर्मको देश हो, सबैले हुन पाउँछ, मैले मात्रै भन्ने होइन। तर नेपालमा एक्लो एउटा राजतन्त्र सम्बन्धीको एउटा भविष्यवाणी गर्ने एउटा एक्लो नारी मान्छे म नै हो। हिन्दू अधिराज्यको बारेमा बोल्ने एक्लो म एक्लै, देश र जनताको भविष्यवाणी गर्ने म एक्लै। अहिले पछिल्लो क्रममा केही वर्ष यता टिकटकहरू आयो, एक दुई वर्ष यता टिकटकबाट भाइरल भएर माताहरू पनि यसो पहेँलो लाची माता भन्न थालिहाले। दुई चार कुरा पनि बताउन लाज लाग्दैन रहेछ क्या त्यो समाजले, त्यसको त्यो गाउँले होइन। अब जस्तो मलाई नानी बहिनी भन्दै हात हेर्दैन भयो, अब माताजी भन्ने त कुरो हुँदैन थियो। ए छोरी, ए सविता छोरी, ए नानी म सानो हुँदा 15-16 वर्षको हुँदाखेरिको कुरा गर्दैछु, 14-15 वर्षको कुरा गर्दैछु। आज म त्यसको डबल ट्रिपल माथि नै पुगिसकेँ, मेरो उमेरले बुढो भइसकेको अवस्था छ। हिजो अस्ति आएका मान्छेहरूलाई माता मानिदिनु पर्ने होइन, भनिदिनु पर्ने, अर्काको कुरा चासो लिएर हिँड्ने अनि त्यहाँबाट थाहा पाएर अनि भविष्यवाणी गरिदिएपछि त जान्ने त ऊ नै हो, ठ्याक्कै पुर्याउने ऊ नै हो, ठ्याक्कै पुर्याइ भने जस्तो हुने। अनि त्यस्ता ढोङ्गीका कुराको पछि लाग्ने, ढोङ्गीहरूका पछि लागेर हिँड्ने, वाह वाह गर्ने समाज, ताली बजाउने समाज देख्दा बडो हाँस उठ्छ। त्यस्ता फेकेलाई पत्याउने, झुटका खेती गर्ने ती पतित महिलाहरूलाई म देखेर छक्क पर्छु। अनुहारका राम्रा भनेर के भन्नुहुन्छ हजुर, संस्कार नभएपछि बोल्ने चालीको ठेगान छैन, विवाह भएका छन्, सिँदुर पोते छैन, लुगा त्यस्तै सारा देखाएर लगाएको छ, हाहा गरेर हाँसेको छ, थुतुनो अलिअलि चल्दैन, राम्रो भएर हुँदैन। बरु नराम्रा अनुहारका मान्छेलाई हेर्नु, नराम्रासँग सङ्गत गर्नु, अनुहारका नराम्रा मान्छे देख्दा पनि होइन कि जस्तो मान्छेको विश्वास गर्नुहोला। जो बोल्दैन, जो घुसघुसी अर्थात् उ गर्छ नि, त्यस्ता मान्छेहरूको पछि नलाग्नु। अर्काको चासो, मलाई मेरो कति साथी बनाए, सबै साथीको दिदीबहिनी कतिजना दाजुभाइ, म बुझ्दिनँ, मलाई जरुरी नै छैन। मेरो बारेमा त युट्युब हेर्नुहुन्छ भन्दा म आफै पनि सेयर गरिहाल्छु। मलाई अर्काको भन्नु केही पनि छैन, मलाई अर्काको के जरुरी छ, त्यसको बाउ होस् कि दाइ होस् कि नहोस् कि, मलाई त्यसले खान दिने होइन, त्यसको जग्गा होस् कि नहोस्, कति जग्गा छ, अरबपति होस् कि नहोस्, मलाई के मतलब भएर, त्यसको कुनै मतलब छ र भनेको, कुनै मतलबको ठेगान भयो र छैन नि। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूलाई म के भन्न चाहन्छु भने, म अहिले धेरैजनाले, म रेस्टमा छु अहिले चाहिँ 2-3 महिना जति राम्रोसँग खाना खाइनँ होइन, मैले रेस्ट पनि गरेँ, देशको चिन्ता पनि लाग्यो। अरू पनि हुन्छ नि तनाव दिनेहरू, टर्चर दिनेहरू, त्यसले गर्दा मलाई मतलब भएन। तर स्ट्रेस दिने मान्छे हुन्छ नि, मेन्टल स्ट्रेस होइन, यस्ता मान्छेलाई पनि कानुनीको दायरामा ल्याउँदैछु, पाता फर्काएर छुट्दैछु होइन। त्यो पनि समयले आफै छुट्नेछ, कतिलाई त कतिलाई देखाउने नै छ। त्यो वेटिङ गरेर बस्ने हो क्या, हेरेर बसेपछि सारा देखिन्छ साथीहरू, ताली बजाउने हो क्या। त्यसैले मैले के भन्न चाहन्छु भने यस्ता खराब नेचर भएका मान्छेलाई ठिक पार्नको लागि पनि त्यही हिन्दू अधिराज्य आउनुपर्छ, हिन्दू राष्ट्र। अनि को सत्य, को असत्य, को झुट, झुट गर्ने मान्छे बढी छिटो हाइलाइट हुनुपर्ने, उसलाई माता मानिदिनु पर्ने, उसलाई निधार पोतेको देखाउनु पर्ने, उसलाई टिको लाउनु पर्ने। यता अलिकति लट्टा पर्दो रहेछ, म डेङ्गु लागेर थला परेर सुतेको थिएँ, लट्टै लट्टा भएको थियो मेरो होइन। एकजना मेरो साथी हुनुहुन्थ्यो सरकारी, उसलाई थाहा छ, यति लट्टा परेको थियो, यति फालियो कपाल होइन। अहिले पनि लट्टाहरू आइरहन्छ, अब जाडो कारण अथवा खानपानको कारण अथवा के भिटामिनहरू नपुगेर कपालमा त्यस्तो भएको हुन्छ नि त। मलाई देउता आयो अर्को भन्दै हिँड्ने भएन, हरेकका लट्टा पर्छ नि त, देउता आएको भन्ने कुरा त हुँदैन होला होइन। बेहोरा ठिक हुनुपर्छ क्या, देउता आएको भन्दा पनि यता कुरा उता गर्ने, उता कुरा यता गर्ने, सुनाउने हामीलाई इन्ट्रेस्ट पनि हुँदैन कसैका कुरा सुन्नुपर्ने। मलाई चाहिँ इन्ट्रेस्ट हुँदैन है। मसँग जति पनि सङ्गत गर्नुभएको छ, तपाईँले कहिले इन्ट्रेस्ट भएको देख्नु भएको छ? ल आजसम्म देख्नुभएको छ भने म पनि त कुराउटी हुन सक्थेँ होला नि। तपाईँले इन्ट्रेस्टले मेरो कुरा कहिले सुन्नुभएको छ? मैले सुनेको छु, मेरो कुरा चाहिँ सुन्नुभएको छ बरु तपाईँहरूले। म आफ्नो कुरा चाहिँ सेयर गर्छु है। मैले तपाईँहरूले कुरा सेयर गर्नुहुन्छ, मैले कहिले सुनेको छु? म भन्छु म घमण्डी छु, मेरो कुरा चाहिँ सुन्नुहोस् न, म आफ्नै तालमा टेन्सनमा छु अथवा व्यस्त छु, यता छु भन्छु म, होइन र? तपाईँहरूको बिचैमा कुरा ब्रेक हुन्छ, मैले काटेको जस्तो हुन्छ नि, हो कि होइन? तपाईँले याद गर्नु होला मेरा फ्यान फलोवर्सहरू होइन। तपाईँले जे जति बुझ्नु भएको छ त्यो बुझ्नेलाई मात्रै थाहा छ होइन। अनि तपाईँको अरू चाहिँ हाम्रो कुरा गर्नु सुन्ने, कान थापेर सुन्ने होइन भने म्युट बनाएर भए पनि सुन्ने, त्यो बानी राम्रो होइन। त्यो सुनो सुनो सुनो, अनि साथीभाइसँग बोलेको, बुवा आमासँग बोलेको, दिदी अनि दिदीबहिनीसँग बोलेको, दिदीबहिनीलाई नै सुनाउनु। मेरै बहिनीसँग ऊ त्यहाँ बहिनीलाई फोन लगाएर गरेर छ एउटै कुराउटिनीले अहिले नाटक देखाउँदैछ। त्यो हामीले अलि दिनको नाटक हो, त्यस्ता नाटक गर्ने, समाजलाई ठग्दै हिँड्ने होइन। वरपरको छिमेकीले नि त्यसलाई राम्रो मान्दैन, आफ्नो परिवारले नि राम्रो मान्दैन, त्यो अरूका लागि राम्रो बनिने क्या, टाढा टाढाको मान्छेको लागि ऊ राम्रो बनिने। मलाई कसले गाली गर्छ, म पब्लिक फिगर हो, मलाई गाली गरोस्, ठग भनोस्, मलाई जे भन्नु म सहन्छु त त्यो त। तर तिमी त मसँग वर्षौँदेखि मिलेर आएको मान्छेले तिमीले मलाई चिन्नुपर्छ, मैले तिमीलाई चिन्नुपर्छ नि त। मेरो साथी कुनै सीता छ भने गीता छ भने वर्षौँदेखि मिल्दै म उसको अरूको कुरा सुनेर उसँग रिसाउँदिनँ। त मेरो कमजोरी हो, मलाई दशा लागेको हो भन्ने बुझ्नुपर्छ। हो भने सुन्यो भने ओए तैँले यो भनिछस् नि, के हो तेरो भनेर सोध्न सक्नुपर्छ। के कुरामा उसले त्यो कुरा गरियो होला त, कसरी उसले फोनमा होल्डमा थियो नि, अर्को फोनमा सुनिरहेको थियो नि, यहाँ अर्को साथीले मेरो भिडियो सुनिराख्नु भएको छ, यहाँभित्र फोन छ, अर्को फोन राखेको छु लड्छ भनेर, यो अर्को फोनको कभर हो होइन, सुनिराख्नु भएको छ उहाँले, म बोलेको सुन्नु भएको छ नि त उहाँले। यस्तै म तपाईँ र म बोल्यौँ दुईजना भएर, यता सुन्यो, सुनेपछि सुनाउँदा यता सुनाए जस्तै भयो नि त होइन। तर मान्छेले बुझ्नुपर्छ क्या, म अर्काको कुरा सुन्न चाहने केटी होइन, म जे हो त्यही बोल्ने मान्छे हो। आज होइन 10 वर्षपछि चिनौला ठुलो गिल्टी फिल हुन्छ तिमीहरूलाई, 2 वर्षपछि चिनौला ठुलो गिल्टी फिल हुन्छ। अहिले मिल्दै गर, कहिले चिनेकासँग न त्यसले केही दिएको छ, दिए जस्तो पनि गर्ने, फेरि दिने जस्तो पनि गर्ने, दिएको कुरा संसार फैलाउने फेरि। हेर्नु होला है, त्यस्ता पतित आइमेलाई हामीले पनि गिफ्ट धेरैलाई दिएका छौँ, भन्दै हिँड्ने कुरा हुँदैन होला। गिफ्ट दिएका छौँ, माया दिएका छौँ, विश्वास दिएका छौँ होइन, सहयोग गरेका छौँ। उसले पनि मलाई गिफ्ट त मलाई धेरैले ल्याउँछ, भक्तजनहरू टन्नै नै आउनुहुन्छ, मलाई दुःखको अभाव छैन होइन, लाखौँ नै हुनुहुन्छ। त्यो झारपात त मेरो लागि केही नै होइन, करोडको लाखभन्दा माथि करोडै छ। मलाई कमेन्ट गर्यो भनेर खुसी हुने साथीहरू पनि छन्। मलाई कमेन्ट गर्यो अरे कसले के भन्नु, तिमी कोही होइनौ, तिमी झारपात हौ, म संसारले चिनेको मान्छे हो, मलाई कमेन्ट गर्छ त अब के गर्छौ त? अब पागल जस्ता पनि मान्छे छन्, बाबुआमाले जन्माएका मेन्टली खुस्किएका पनि छन्, कोही राम्रा पनि छन्। तिमी आफै पागल हौ, त्यसैले तिमीले नराम्रो कमेन्ट हेर्छौ। म त कमेन्ट हेर्दिनँ, मलाई कसले के गरेको छ आजसम्म मेरो कानले पनि सुनेको छैन, आँखाले पनि देखाएको छैन, किनकि म कसैको कमेन्टै हेर्दिनँ। कमेन्ट गर्ने भनेको कुकुर, छाउरा, छाउरी, बिराला, भूत प्रेतहरूले गर्ने हो नराम्रो। राम्रो मान्छेलाई गर्नु मन लागे गर्छन्, मेरा भक्तले आएर सबैले कमेन्ट गर्दैनन् र भक्तजनहरू यहाँ आउन् न, कोही पनि आउँदैनन्। के ठुलै च्यानलमा इन्टरभ्यू दिँदा त्यता आँखा लागेर हेर्ला, मेरो यो युट्युबमै गएर कमेन्ट कसैले पनि हेर्दैन, हेर्नु होला होइन। त्यसैले त्यो झारपातहरूले, इज्जत नभएकाहरूले, संस्कार नभएकोहरूले, पहिल्यैदेखि गाउँदेखि नै इज्जत नभएकाले हो इज्जत दिन नसक्ने, मिल्ने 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 अर्काको कुरो लुट्ने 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 खाने, अगाउनी सब पुगेपछि अनि फरर बोल्ने एउटी केटी त्यसरी नै बोली, एउटा बुहारी भइसकेको, बुढी भइसकेको कसैको त्यस्तो थोतुनो चल्छ नि मैले सोचे पनि थिएन। फरर म त हाँसिरहेँ, त्यसको रेकर्ड छ के सबै। भनेपछि कसरी बोल्दा रहेछन्, कसरी गाली गर्दा रहेछन्, कस्तोसम्मको विचार हुँदो रहेछ, सोच घटिया हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट हो। त्यो सानैदेखिको संस्कार हो त्यसको, त्यो सानैदेखिको संस्कारले उसले कुकुरले नपाउने दुःख पाउने हो। एक दिन त्यो दिन आउँछ, अहिले पनि आइरहेछ र भोलि पनि आउँछ नै आउँछ, हो कि होइन साथीहरू? म चाहिँ कसैले आओस् पनि म भन्दिनँ, जाओस् पनि म भन्दिनँ, किनकि त्यो देखिन्छ नि त आँखैले। कसैले मेरो कुरा काटी, मेरो जति पखाल्छौ त्यति सुगर हुन्छु नि त म। मेरो कुरा के के छ भए नभएको सबै पखाल। म बिहान ढिलो उठ्छु, बिहान ढिलो सुत्छु होइन, त्यो पनि पखाल्दा हुन्छ। अब मैले हिजोको आज म तरकारी खान्छु, आजको भोलि खाउँला, म पकाउन भ्याउँदिनँ, एक्लै छु, कहिले भात खान्छु कहिले खान्न, दाल 1-2 दिनको हुन्छ। विदेशमा एक हप्ता खानेहरूले गफ लाउने होइन कि मलाई, एक हप्ताको खाने त्यो आइमै होइन, त्यसले मलाई बासी खाने भन्ने कि मलाई त्यो भन्ने होइन। म सत्य मान्छे हुँ, मैले मेरो भात अन्न पानी फाल्न सक्दिनँ। त्यो विदेशमा अररिएको भात बोकेर काममा जान्छ बुढाबुढी हेर्नेदेखि लिएर दुनियाँ काम गर्नेले मलाई सिकाउने होइन क्या कसैले पनि। म त त्यो रेकर्ड सुनेँ मैले होइन, त्यो कुरा सुनेँ नि, सुनेपछि मेरो चित्त दुख्यो। र मतलब मान्छेले यस्ता आफूले जे खान्छ, आफूले जस्तो व्यवहार गर्छ अर्कोलाई त्यस्तै भन्ने हो कि। र म अहिले मिन्स भएर भोलि चोखिँदैछु होइन, मलाई हिजोको मैले बनाइराख्दिनँ, मलाई बनाउन मिल्दैन, मेरो एकजना अर्कैले आएर बनाइदिने हो, उहाँलाई कति दुःख दिने, आएर तताइदिनुहुन्छ उहाँले, कति उहाँले पकाउन टाइम लाग्ने भयो, तताएर मलाई दिनुभयो। म फेरि हिजो खाएँ आज नखाने कि भोलि खाने, त्यस्तो खालको बानी छ मेरो। कुरा गर्ने क्या, जसले फोहोर खान्छ, जसले जुठो खान्छ, जो महिनावारी बार्दैन, जो माछा मासु जाँड वाइन बियर खान्छ, त्यसले हामीलाई सिकाउने के संस्कार पनि। गति मती राम्रो हुनुपर्छ क्या, अनुहार राम्रो भएर केही पनि हुँदैन साथीहरू। त्यस्ता झारपातहरू भनेको ओइलिएर जान्छन्, झारपात हो, फोहोर हो, त्यो भनेको डस्टबिनमा फालिन्छ त्यस्ता फोहोरहरूलाई, बुझ्नु पनि कुरा। आजभोलि हरेकका घरमा परेवाले काठमाडौँमा दुःख दिएको छ, मेरो घरमा मलाई त्यस्तै परेवाले दुःख दिएर हैरान छ। परेवालाई चारो दिएर दुःख दिएको होला नि त होइन। त्यसले गर्दाखेरि यस्ता फोहोरहरू, यस्ता कुपात्रहरू, यस्ता कुपुत्रीहरू, कुपुत्रहरू जहिले पनि बाहिर जान्छन्, बाहिरिन्छन्। त्यस्ताले दिने होइन कि मलाई संस्कार। अलि राम्रो पढेको ठुलो विद्वानले दिएको कुरा मान्छु म। विद्वानले झपारो भने ओहो भन्छु। त्यस्ता ठगहरू, पति तर्काको खान खोज्नेहरू, खाने लुट्ने लुटेराहरूले दिएर मानिँदैन साथीहरू। मातालाई के भइरहेछ आजभोलि स्ट्याटस देख्नु छन् नि, ठग आइमीहरू भेटिन्छन्, झुटको खेती गर्नेहरू भेटिन्छन्, नाटक गर्नेहरू भेटिन्छन्, ठगार आइमीहरू भेटिन्छन्, आफ्नो पहिलाई थुक्नेहरू भेटिन्छन्, कुट्नेहरू भेटिन्छन्, कुराउटीहरू भेटिन्छन्। उसैले त्यो आइमीले नै कुरा काटेको मलाई उसको परिवार उसको मलाई यहाँ मेरो कानमा छ, मैले सुनेको छु। त्यसले I contact गरेर कुरा, त्यसलाई जुत्तै जुत्ता लिएर चप्पलले हान्दा पनि रिस मर्दैन भन्दै हुन्थ्यो एउटा दिदीले होइन। सुन्ने मान्छे त मेरा ग्रुपमा छन् नि 5-6 जना साथीहरू, ती त आउन सक्छन् नि त।
तिनले त भन्न सक्छन्, बोल्न सक्छन् नि त। ल मैले नबोल्नुला, तिनीहरूले त बोल्न सक्छन् नि। त्यसले गर्दाखेरि यस्ता फेक मान्छे, यस्ता झुटका खेती गर्ने, यस्ता ठगार आफ्नो परिवारमा कलह भएर बाहिर चाहिँ शान्ति देखाउने, वरपर काहीँ केही राम्रो छैन है, बाहिर चाहिँ राम्रो हो, टाढाका मान्छेसँग मिल्ने, टाढालाई चाहिँ देखाउने क्या म यस्तो राम्रो छु भनेर। त्यस्ता फ्रड आइमीहरूको दिन जाँदैछ केही समय हेरौँ। यति भन्दै खराब मान्छेले ज्ञान दिएको लिने काम नगर्नु होला, सत्य बाणी गर्ने। बच्चादेखि हेरेर हिँड्ने मान्छे क्या, आजभन्दा 15 वर्ष अगाडि त विदेश गएको मान्छे हो म, ठुल्ठुला कन्ट्री गएर घुमिसकेको मान्छे म। त्यसो राल सिगान खकार सोर्ने काम गर्दिनँ, म टोयलेट सोर्ने काम गर्दिनँ नि होइन, म अर्काको जुठा भाँडा माझ्ने काम गर्दिनँ नि। मेरो घरको चाहिँ म मान्छु, बढार्छु, सर्छु सबै। त्यस्ताले बेहोरा त्यस्तै देखाउँछ कि, जस्तो काम गर्यो त्यसले त्यस्तै बेहोरा देखाउँछ क्या। कुहिएको दिमाग मती भ्रष्ट भएपछि त्यसले देखाउने हो बेहोरा भनेको त्यही हो। अनुहारले राम्रो होइन, नराम्रालाई साथी बनाउनु, सोझालाई पनि होइन, बोल्नेलाई बनाउनु, फडुवारलाई बनाउनु, जो पायो त्यसलाई जासुसीलाई नबनाउनु, हेर्दा सोझी देखिने नबोल्ने, आहा क्या राम्री, त्यस्तालाई साथी बनाउने काम बन्द गर्नु। मेरा लाखौँ साथीहरू हुनुहुन्छ, मलाई केही अभाव जरुर छैन कसैको पनि। त्यसैले म भन्छु आज राजतन्त्र नआइकन मुलुक बन्दैन। यी सारालाई ठेगान लाउनको लागि राजतन्त्र नै हो। यति भन्दै म हजुरहरूसँग छुट्टिन्छु, बिदा हुन्छु, नमस्ते।